हेलो नमस्ते साथीहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है सबैजना। म चाहिँ अहिले पहाडमा छु अनि म मात्रै होइन, अहिले चाहिँ बोजू पनि हुनुहुन्छ, धुप बाल्दै हुनुहुन्छ जस्तो छ त्यहाँ। अनि अस्ति नै आएको थिएँ क्या म चाहिँ पहाड। यहाँनिर चन्द्रिका पनि खेलिरहेको छ। मौसम चाहिँ यस्तो छ, पुरा बर्खा लागिसकेको जस्तो छ। तराईदेखि चाहिँ पुरा बादल आउँदैछ क्या कालो। अनि मम्मी चाहिँ घाँसतिर जानुभएको छ, गाई घाँसहरू बाख्रालाई पनि बदुवा पार्नुहुन्छ नि त बिहान चाहिँ, अनि दिउँसो चाहिँ सक्दा खोल्ने, नसक्दा चाहिँ बदुवै हुन्छ। सो धेरै दिनपछि आएको छु, लगभग 7 दिन भनेर, 6 दिन कि 7 दिन भनेर कमेन्टमा देखेँ। अहिले भर्खर भन्दा पनि अघि बिहान बिहानतिर होला। अनि साथीहरूलाई खुल्दुल पनि भएको होला, किन यसरी झ्याप्पै झ्यापझुप हरायो भनेर। अनि एकजना साथीले चाहिँ, मलाई लाग्छ, मलाई थाहा छ तपाईँले यो भिडियो पक्कै हेर्नुहुनेछ साथी होइन। अनि तपाईँले चाहिँ मेरो सानीलाई पनि सोध्नु भएको रहेछ। उहाँले हिजो राति नै मलाई, राति होइन बेलुका बेलुकातिर कल गर्नुभएको थियो। अनि कमेन्ट्सहरू देखाउनु हुँदै थियो क्या, त्यहाँ सोध्नु भएको रहेछ के भएर किन भनिदिनु न भनेर। अनि सानीले चाहिँ तपाईँलाई रिप्लाई दिनु चाहिँ खोज्नु भएको थियो, तर खै के नमिलेर रिप्लाई नै गएन रहेछ क्या सानीकोबाट। अनि त्यही हो, त्यो दिनु चाहेर पनि रिप्लाई चाहिँ खै के भयो भयो हो, मिलिरहेको थिएन। मैले पनि देखेँ त्यहाँ स्क्रिनसट गरेर पठाउनु भएको थियो सानीले। अनि सोचेँ अब चाहिँ भिडियो नै बनाएर फेरि स्टार्ट गर्नु पर्ला, भिडियो बनाउन बिस्तारै बिस्तारै सोचिरहेको छु। अनि खास कुरा चाहिँ के हो भने होइन साथीहरू, मेरो चाहिँ बुवाको निधन भएको छ, भएको थियो एक्कासी, सोच्दै नसोचेको, खासै बिराम पनि हुनुहुन्थेन, एकैचोटि बिराम भएर हस्पिटल लग्दा लग्दै अनि स्वर्गवास के भन्छ हौ, निधन भयो भनौँ न। अनि म हिजो अस्तिदेखि भन्नु चाहिँ सोचिरहेको थिएँ अपडेट गर्न चाहिँ, फेरि कस्तो त्यो शब्द भन्नै मन लागेको थिएन। अहिले पनि खासै त्यस्तो मन लागेको छैन, तर पनि अब त्यसरी खोज्नु हुँदैछ साथीहरूले। जे होस् साथीहरूको माया देखिरहेको छु, धेरैजना साथीहरूले कमेन्ट्स पनि गर्नुभएको छ रहेछ मेरो पुरानो भिडियोहरूतिर। अनि सो अब चाहिँ आउँछु म बिस्तारै बिस्तारै भन्दा पनि कोसिस गर्नेछु डेली नै फेरि आउने है। अनि त्यही कारणले चाहिँ अब खासै फोकस गर्न सकिरहेको थिइनँ मैले चाहिँ। अनि त्यही भएर अब भिडियो लाइभ सबै ड्यामडुम अफ गरेको थिएँ, बनाएको थिइनँ, अपलोड गरेको थिइनँ है। कुरा चाहिँ त्यस्तै हो साथीहरू। अनि अब सोचिबसेर पनि के गर्ने होइन, त्यही भएर अब चाहिँ आउने छु डेली। अनि कति साथीहरूले चाहिँ हजुरको बुवालाई पनि ल्याउनु, बुवालाई पनि ल्याउनु भन्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ जे होस् मात्रै हुने भयो, कल्पना जस्तो मात्रै एउटा होइन, सपना जस्तो कुरा चाहिँ त्यही हो। अनि अहिले चाहिँ पाहाडतिर छौँ हामी सबैजना है। अनि हस्पिटल लाँदा लाँदा एक्कासी अब डेथ भएपछि चाहिँ राति 11 बजीतिर नै हामी चाहिँ मोरङदेखि यता आएको थियौँ क्या पहाड। अनि पहाड आउँदा आउँदै अब 3-4 घन्टा लाग्छ नि त आइपुग्न घर। अनि 4 बजी या 3:30 बजीतिर हामी चाहिँ घर आइपुगेको थियौँ। अनि स्टोरी त्यस्तै छ है। अब बिस्तारै बिस्तारै आउने छु, आउने छु, बिस्तारै भन्दा पनि डेली नै आउने छु सायद। सो हजुरहरू सबैजनाको माया र सपोर्टको लागि धेरै धेरै धन्यवाद फेरि पनि। अनि अब अपडेट गर्न सकिनँ, त्यसको लागि माफी चाहेँ है। अनि भोलिदेखि चाहिँ डेली नै आउने छु है। अब चाहिँ अब सबै फ्यामिली यतै छौँ, जे होस् पुरा फ्यामिलीदेखि एकजना घटिएको छ, अब त्यस्तै छ है मेरो चाहिँ। ल आफ्नो ख्याल राख्नु होला। आजलाई चाहिँ यति नै। भिडियोहरू चाहिँ टुक्रा टाक्री हुन्छ होला सायद है साथीहरू, किनभने त्यही दिन अब सोच्दै नसोचेको एक्कासी भएको नि त, बिरामी पनि हुनुहुन्थेन। अनि त्यो दिन पनि मैले भ्लग गरिरहेको थिएँ, म त्यो दिन लाइभ पनि आएको थिएँ है। धेरैजना साथीहरू पनि टाउको दुख्दैछ, ज्वरो आउँदैछ भन्दै हुनुहुन्थ्यो। अनि अब भिडियोहरू टुक्रा टाक्री हुन्छ होला सायद। अब त्यसपछि चाहिँ एकैचोटि पाहाडमा आएको वाला भिडियोहरू हुनेछ। लङ भिडियोहरू फेरि पनि भ्लगहरू स्टार्ट गर्नेछु। अनि यसरी नै साथ सपोर्ट माया दिनुहोला है। हजुरहरूको माया देख्दा एकदमै धेरै खुसी पनि लाग्यो। जे होस् मन भारी मन अलिक हल्का भए जस्तो है। ल बाबाई, आफ्नो ख्याल राख्नुहोला।